नमस्ते, म पोखरा महानगरपालिका वडा नम्बर 16 को जनप्रतिनिधि मन्जु नेपाली। आज हामी चाहिँ यो पोखरा महानगरपालिकामा रातो किताबमा छुट्याइएको लेबलिङ बजेटको लेबलिङ प्याकेजिङ तालिम गर्दैछौँ। हामीले 2 लाख बजेटमा एउटा ब्युटिसियन तालिम आधारभूत 180 घन्टाको र यो अहिले 3 दिने लेबलिङ प्याकेजिङ तालिम चाहिँ सुरु गर्दैछौँ। हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 16 भनेको एउटा कृषि प्रधान एउटा ठाउँ हो। यहाँ विभिन्न किसिमका यहाँ हाम्रै उत्पादनहरू पनि छन् र त्यसलाई कसरी गुणस्तरीय राख्ने, लेबलिङ प्याकेजिङ गर्ने त्यो विषयमा चाहिँ हामीलाई जानकारी हुन जरुरी छ। कतिपय कुराहरू हामीले घरमै राखेका चिजहरू पनि कति समय राख्न हुन्छ, कति समय राख्न हुन्न र कति समय खान हुन्छ, कति समय खान हुँदैन भन्ने पनि हामीलाई जनमानसमा त्यो सूचनाहरू छैन। त्यो जानकारी दिनको लागि नै हामीले एउटा लेबलिङ प्याकेजिङ र बजारीकरणको कुरा, जस्तै हाम्रा महिला दिदीबहिनीहरू धेरैजना घरमै बसिराख्नुहुन्छ। यो खेतीपातीको सिजन त भइहाल्यो, त्योभन्दा पछि चाहिँ घरमै बस्ने विभिन्न किसिमका भनौँ न मुलाको चानाहरू, कर्कलोको त्यो सुकेको त्यस्तो विभिन्न खालका, अब अहिले यति बेला तामाको सिजन छ होइन, विभिन्न खालका फलफुलहरू पनि उत्पादन गर्नुहुन्छ, तर त्यो चाहिँ कुहिएर त्यत्तिकै नष्ट भइरहेको छ। यसलाई कसरी एउटा अर्को चिज निकाल्ने भनेर त्यो सम्बन्धी अलिकति खाद्यबाट नै हाम्रो सरहरू आउनुभएको छ। वडा कार्यालयमा नै अब हामीले दिदीबहिनीलाई दर्ता गरेर, दर्ता प्रोसेसिङ गरेर कसरी उहाँहरूलाई एकीकृत गरेर एकमुष्ट एउटा समूहमा समाजमा राखेर उहाँहरूलाई आय आर्जनमूलक तालिममा हामीले कसरी लान सकिन्छ भनेर आज चाहिँ हामीले त्यो जोडले यो 3 दिनको तालिम राखेका छौँ। यसमा चाहिँ हामीले एउटा पहल हो, वडा कार्यालयले गरेको एउटा पहिलो कदम हो। भोलि अब यसलाई अझै बृहत कसरी लाने, विभिन्न आज चाहिँ विभिन्न साना किसान सहकारी, कृषि सहकारी, मौरीबाट विभिन्न स्थानबाट दिदीबहिनीहरू आउनुभएको छ। उहाँले सिकेका कुराहरू उहाँले आफ्नो समूहमा सिकाउनुहुन्छ र त्यो उत्पादनहरू हाम्रा विभिन्न किसिमका हाट बजारहरू अहिले जस्तै ग्रिन भ्यालीले यो बजारीकरणको तालिमलाई चाहिँ फोकस गरेर अब उहाँहरूले हाट बजार चलाउँदै हुनुहुन्छ। त्यो भयो भने हाम्रै स्थानीय उत्पादनहरू नै ग्रिन भ्याली सहकारीले नै अब त्यो उत्पादन लिइदिनु भयो भने हाम्रो दिदीबहिनीलाई अब बजारसम्म यसको बजारीकरण के हो त भनेर दुःख पनि हुँदैन। र हामीसँग सहकार्य गरेर उद्यमी महिला सङ्घ पनि यही हामीसँग आबद्ध भएको हुनाले उद्यमी महिला सङ्घद्वारा पनि हामीले यसलाई बजारीकरण गरेर विभिन्न किसिमका हाम्रा मेलाहरूमा, प्रदर्शनी केन्द्रहरूमा राख्न सकिन्छ। त्यो कुरा हामीलाई पनि विचार गरेर, ध्यान गरेर हामीले हाम्रा चिजबिजलाई कमसेकम घरमा भएका थन्केर रहेका खाद्य वस्तुहरूलाई बाहिर निकाल्ने एउटा जमर्को चाहिँ वडा नम्बर 16ले गरेको छ।